जीवनको उद्देश्य, मानव जीवनको लक्ष्य के हो? त जब हामीले जीवनमा सही सङ्गतलाई प्राप्त गर्छौँ तब नै हामीले मानव जीवनलाई सार्थक तुल्याउन सक्छौँ। त सत्सङ्गलाई हामीले जीवनमा किन अपनाउने भन्दाखेरि जब माता पार्वतीले पनि भगवान शङ्करलाई प्रश्न गर्नुभएको थियो, प्रभु हजुर त देवाधिदेव महादेव हुनुहुन्छ, त्रिलोकीनाथ हुनुहुन्छ, सम्पूर्ण जीव चराचर प्राणीले हजुरको पूजा गरिरहेको छ, तर तपाईँ चाहिँ कैलाशबाट उत्रेर यसरी सन्तको समाजमा, ऋषिमुनिहरूको सानिध्यमा, सन्तको सङ्गतमा किन जानुहुन्छ, के को निम्ति जानुहुन्छ भन्दाखेरि भगवान शङ्करले सम्झाउनुहुन्छ, गिरिजा सन्त समागम श्रवण लाभ कछुआ, बिनु हरि कृपा मिलही सो गावही वेद पुराण। माता पार्वती हिमाचल राजाको पुत्री भएको कारणले गर्दाखेरि हे गिरि राजकुमारी भनेर सम्बोधन गर्नुहुन्छ। र जो उहाँले प्रश्न गर्नुभयो सन्तको सानिध्यमा जानु किन आवश्यकता छ, त भगवान शङ्कर हुनुहुन्छ गिरिजा सन्त समागम श्रवण लाभ कछुवान। हे गिरि राजकुमारी, जो लाभ हामीलाई साधु सन्तको सङ्गतमा जानले जीवनमा प्राप्त हुन्छ त्यो लाभ त संसारको कुनै पनि धन सम्पदा, कुनै पनि वस्तुद्वारा त्यो लाभ हामीले अर्जित गर्न सक्दैनौँ, जो लाभ हामीलाई सन्तको सङ्गतद्वारा प्राप्त हुन सक्छ। श्रवण लाभ कछुवान, संसारको कुनै पनि वस्तुले त्यो लाभको बराबर गर्न सक्दैन जुन लाभ हामीलाई सन्तको सङ्गतद्वारा प्राप्त हुन्छ जीवनमा। अनि फेरि अगाडि सम्झाउनुहुन्छ, बिनु हरि कृपा मिलही सो गावही वेद पुराण। र सत्सङ्ग जो छ, हरि कथा जो छ, भगवानको कृपा बिना, बिनु हरि कृपा, जसको माथि भगवानको असीम कृपा हुन्छ, जसलाई भगवानले आफ्नो समीपमा ल्याउन चाहनुहुन्छ, उसैलाई नै सत्सङ्गको प्राप्ति हुन्छ। किनकि प्रेमी सज्जनौँ, सङ्गतको प्रभाव जो छ तपाईँ हाम्रो जीवनमा कस्तो प्रकारले पर्छ भन्दाखेरि तपाईँ हाम्रो जो जीवन छ हैन, जसरी एउटा सानो उदाहरण हजुरलाई दिन चाहन्छु, पानी। पानी कस्तो कलरको हुन्छ हजुर कसैले पनि भन्न सक्नुहुन्छ? पानीको कलर, it is colourless. पानीको कलर हामी सेतो भन्छौँ भनेदेखि पानी सेतो भनेदेखि दुध चाहिँ कस्तो हो प्रश्न। त पानीको कुनै कलर हुँदैन नि। तर अब जस्तो मार्च होलीको कार्यक्रम प्रोग्राम आउँदैछ, अब हामीले ज्यादातर हिल साइडमा भन्दा प्लेन साइडमा हामीले होलीको प्रोग्राम होइन कार्यक्रम देख्न पाउँछौँ। त्यहाँनिर के गर्छ, बडे बडे ट्याङ्की होइन, 1000 2000 लिटरको ट्याङ्की विभिन्न कति त्यो ट्याङ्कीहरू पानी भरेको हुन्छ। अनि त्यसमा के गर्छ भनेदेखि पानी त कलरलेस छ, एउटा ट्याङ्कीमा के गर्यो रेड कलर हालिदियो भनेदेखि त्यो पानी कस्तो हुन्छ, रेड कलरको हुन्छ। अर्को ट्याङ्की पानीमा के हालिदिन्छ, ग्रिन कलर, त्यो पानी ग्रिन कलर नै हुन्छ। अनि अर्को ट्याङ्कीमा ब्लू कलर हालिदियो, ब्लू कलर नै हुन्छ। सङ्गतको प्रभाव। त्यस्तै तपाईँ हाम्रो जीवन पनि सुरुमा तपाईँ हामी एउटा शिशुको रूपमा जन्म लिन्छौँ हैन। त जुन मानव जीवन अनि अध्यात्म ज्ञानको विषयमा हजुरलाई सम्झाउनु बुझाउनुको निम्ति हाम्रो अगाडि मेरो पछाडि जो अति नै अनुभवी सन्त महात्माहरू हुनुहुन्छ कि उहाँहरूले हजुरलाई अध्यात्म ज्ञान अनि मानव जीवनमा अध्यात्म ज्ञानको विशेषतालाई लिएर धेरै धेरै उहाँहरूले जो आफ्नो अनुभवहरू हामी समक्ष राख्नु नै हुनेछ, उहाँहरूद्वारा तपाईँहरूले त्यो अध्यात्म ज्ञानको विषयमा जान्नुहुनेछ। त म अलिकति सङ्गतको प्रभाव कसरी पर्छ तपाईँ हाम्रो जीवनमा भन्दाखेरि, जसरी एउटा सानो नानी हुन्छ, जस्तो अहिले बालसभाको नानीहरू, यिनीहरू के भन्दाखेरि अहिले यिनीहरू के गाए मातृस्तुति, अनि यिनीहरू के हो भन्दाखेरि एउटा खाली पेन ड्राइभ। जब हामी पेन ड्राइभ किन्छौँ दोकानबाट नयाँ, त्यो एम्टी हुन्छ नि, खाली पेन ड्राइभ किन्छौँ। Then after हामी के गर्छौँ, त्यो पेन ड्राइभलाई लिएर आफ्नो आफ्नो ल्यापटपमा लगाएर यदि म तपाईँ हाम्रो के बनेको छ भन्दाखेरि हाम्रो युवा जमात, युवा समाज, जो युवा समाज चाहिँ हाम्रो भोलिको देशको कर्णधारहरू हुन्, त ती युवा पिँढीहरूको दिन दशालाई हेरौँ त। आज जग्गा जग्गामा रिह्याब सेन्टरहरू किन खोल्नु पर्यो? कुनै माता पिताको, कुनै अभिभावकको इच्छा हुन्छ मेरो छोरालाई चाहिँ रिह्याब सेन्टरमा लागोस्, या कुनै पनि आमा बाबाले यो सोचेर त्यो छोराछोरीलाई हुर्काएको हुँदैन कि मेरो छोराछोरी चाहिँ ड्रग्स एडिक्ट बनोस्। प्रत्येक अभिभावकले आफ्नो भएभरको जीवनभरको लागत लगाएर, चाहे गिटी कुटेर होस्, चाहे कसैको दाउरा बोकेर होस्, चाहे कसैको अन्डरमा काम गरेर होस्, जति पनि हामीले कमाएको हुन्छौँ भएभरको सम्पत्ति आफ्नो छोराछोरीको हायर एजुकेसनको निम्ति हामीले खर्च गरिरहेको छौँ। तर आज त्यो छोराछोरी कति ठुलो सपना हजुरले देख्नुभएको हुन्छ, मेरो छोरा ठुलो भएर यस्तो हुन्छ, यसरी हाम्रो देखरेख गर्छ, मेरो छोरीले यसरी नाम रोशन गर्छ, कति सपना देख्नुभएको हुन्छ। तर आज 90% अभिभावक दुखी छन्, चिन्तित छन्। के को कारण भन्दाखेरि आफ्नो छोराछोरीको कारण। ती छोराछोरीहरू जसको माथि धेरै धेरै हामीले सपना देखेको हुन्छौँ र भोलिको जुन समाज कसको भन्दाखेरि आजको युवा पिँढीको हो भनेदेखि भोलिको समाजलाई सुन्दर अनि सभ्य बनाउनुको निम्ति आजदेखि नै युवा पिँढीले त्यो काम गरेको हुनु पर्यो, त्यो कार्यमा लागेको हुनु पर्यो। तर अफसोस आज तपाईँ हामीले एउटा राम जस्तो पुत्र पैदा गर्न सकिरहेको छैनौँ। गुरुमाजीले यही नै भन्नुहुन्छ, आज हामीले समाज हैन एउटा सुन्दर अनि सभ्य समाज निर्माण गर्नुको निम्ति हामीले राम जस्तो पुत्र, विवेकानन्द जस्तो युवा सन्यासी हामीले पैदा गर्न सकिरहेको छौँ। किन सकेको छैनौँ? किन भन्दाखेरि हामीले शिक्षा त भरपुर दियौँ, त्यो भौतिक शिक्षाले के हुन्छ, केवल मात्र हामीलाई सुविधा जीवनमा प्राप्त हुन्छ, तर अध्यात्म शिक्षाले शान्ति हामी जीवनमा प्राप्त गर्न सक्छौँ। र मानव जीवनलाई सरल तरिकाले जिउनुको निम्ति सुविधाको पनि जरुरत छ, शान्तिको पनि जरुरत छ। तर आज सुविधा त हर प्रकारको हामीले जीवनमा प्राप्त गरिरहेका छौँ, आफ्नो छोराछोरीलाई हर प्रकारको सुविधा दिइरहेको छौँ, तर आज भौतिक शिक्षाको साथसाथमा के हामीले आफ्नो छोराछोरीलाई संस्कार पनि दिनु आवश्यक छ। त त्यो संस्कार भौतिक शिक्षामा त हामीले कमी राखेनौँ नि। क्लास 8 9 पढ्दादेखि हामीले एन्ड्रोइड फोन दियौँ, ल्यापटप दियौँ, विभिन्न सुविधाहरू उनीहरूलाई उपलब्ध गरायौँ। तर त्यो छोरा भोलिको दिनमा मुम्बई युनिभर्सिटी, लन्डन युनिभर्सिटी पढेर के गरिरहेको छ भन्दाखेरि आफ्नो मातापितालाई चाहिँ वृद्ध आश्रममा पठाइरहेको छ। आज जुन दशा त हामीले समाजमा देखिरहेको छौँ लाइभ, आज कुनै पनि मातापिताले यो छोरा पढेर, यो 5जना छोरा पढेर मलाई वृद्ध आश्रममा पठाओस् भन्ने सपना देखेको हुँदैन नि। त त्यो एउटा आमाले, एउटा बाबाले 5जना छोरालाई बराबर प्रेम दिएर, बराबर एजुकेसन दिएर हुर्काएको हुन्छ। र त्यो 5जना छोरा एउटा अस्ट्रेलियामा डक्टर बन्यो, एउटा मुम्बईमा आइएएस अफिसर बन्यो, एउटा इन्जिनियर बन्यो। 5जना छोरा आफ्नो आफ्नो खुट्टामा उभिए, 5जनाको आफ्नो आफ्नो 5वटा बडे बडे फ्ल्याट बनियो। तर जुन आमाले एउटा कोठामा त्यो 5जना छोरालाई अटाएर प्रेम प्यार शिक्षा दियो, तर त्यो 5जना छोराको फ्ल्याटमा एउटा आमा अटाउँदैन। शिक्षा त दियौँ त हामीले छोराछोरीलाई, तर संस्कार हामीले दिन सकिरहेका छैनौँ। त त्यस संस्कारको कमीले गर्दाखेरि आज समाजमा जुन प्रकारको परिवेशमा तपाईँ हामी जिरहेको छौँ, सब कुछले शिक्षा, धन सम्पत्ति सब थोकले सम्पन्न भएर पनि आज अशान्त छौँ तपाईँ हामी। त त्यो अशान्तमय जीवनमा केवल मात्र आध्यात्मिक शिक्षाले तपाईँ हामीलाई त्यो संस्कार दिन सक्छ। अध्यात्मले तपाईँ हाम्रो विचार, अघि मैले भने जीपीएस सिस्टम के मानव जीवनमा गर्नुपर्ने के हो, त्यो हामीलाई गर्छौँ, महान पुरुषले बताएको मार्गको अनुसरण गर्छौँ, त त्यो सङ्गतले नै तपाईँ हाम्रो विचारमा परिवर्तन आउने हो। किनकि विचार शक्ति यति प्रबल छ प्रेमी सज्जनौँ, एक सन्तले सम्झाउनुहुन्छ, कितना भी बड़ा महल क्यों ना हो, कितना भी बड़ा महल क्यों ना हो, अगर वहां पर मंत्रा उत्पन्न हो जाए तो वहां पर सिर्फ और सिर्फ कलह और कलेश ही होगा। लेकिन कितना भी छोटा घर क्यों ना हो, अगर वहां पर राम पैदा हो जाए तो वही राम राज्य स्थापित हो जाए। आज हामीले राम राज्यको जो सपना देखिरहेको छौँ प्रेमी सज्जनौँ, त्यसको निम्ति हामीले के गर्नु पर्यो? हाम्रो विचारलाई परिवर्तन गर्नु पर्यो। जुन नकारात्मक विचारहरू, नेगेटिभ थट्सहरू तपाईँ हामीभित्र उत्पन्न भइरहेको छ, त त्यो विचारलाई परिवर्तन गर्नु पर्यो। त त्यो विचारको परिवर्तन गर्नुको निम्ति नै आज महान पुरुषहरू यसरी संसारमा आउनुहुन्छ। हरेक युगमा महान पुरुषहरू आउनुभयो, मानव समाजलाई सही मार्ग निर्देशन गर्नुभयो। महाजनो येन कथा सपन्था, जुन मार्गमा आज राम हिँडे, भगवान कृष्ण हिँडे, आज त्यही मार्गमा तपाईँ हामी हिँड्नु छ। त हामीले मेरो भन्नुको तात्पर्य, हामीले जुन हाम्रो छोराछोरीहरू छ, युवा भाइ बहिनीहरू छ, जो भोलिको हाम्रो प्रधानमन्त्री, भोलिको हाम्रो जो एउटा समाजसेवक, मातृ पितृ भक्त, गुरु भक्त यदि हामीले पैदा गर्न चाहन्छौँ भनेदेखि उनीहरूलाई सही सङ्गतमा ल्याउनु नितान्त आवश्यक छ। त आज जुन यो भव्य सुन्दर मेडिटेसन सेन्टर बनेको छ, यदि हामी सबैले एकजुट भएर लागि पर्यो भनेदेखि भोलिको दिनमा यो मेडिटेसन सेन्टरले गर्दा त्यो रिह्याब सेन्टर बन्द हुनु कति बेर पनि लाग्दैन। यदि हामीले सही समयमा, तर पहिला अभिभावक जागरुक हुनु पर्यो नि। जब हामी अभिभावक जागरुक हुन्छौँ, हामीले के गरिरहेछौँ, कस्तो बाटोमा हिँडिरहेछौँ, हाम्रो सोच, हाम्रो विचार कस्तो छ, त्यसलाई तपाईँ हामीले निरीक्षण गर्नु पर्यो कि म कस्तो बाटोमा हिँडिरहेको छु, मैले कस्तो कर्म गरिरहेको छु, कस्तो सङ्गत जीवनमा अप्नाइरहेको छु। त त्यो जब तपाईँ हामीले विचार गर्छौँ भनेदेखि अभिभावक जब अध्यात्मवादी हुन्छ भनेदेखि हामीले आउने भावी पिँढी आफ्नो सन्तानलाई स्वतै सही मार्ग हामीले संस्कार दिन सक्छौँ। त शिक्षाको साथसाथ संस्कार पनि हामीले दियो भनेदेखि अवश्य पनि हामीले समाजलाई राम जस्तो पुत्र, एउटा समाजसेवी तपाईँ हामीले दिन सक्छौँ, एउटा राष्ट्र जोसँग प्रेम गर्ने एउटा सुरवीर हामीले पैदा गर्न सक्छौँ जब तपाईँ हामीले आफ्नो जीवनमा अध्यात्मलाई अँगाल्छौँ। किनकि अध्यात्मले जहिले पनि, जस्तो यहाँ फोटोमा हजुरले माला देख्नुहुँदैछ, विभिन्न त पिङ्क कलर पनि छ, येल्लो पनि छ, पर्पल पनि छ, विभिन्न रङको फुल छ नि, तर त्यो भित्र चाहिँ धागो विभिन्न छैन नि, धागो एउटै छ। त्यस्तै प्रकारले अध्यात्मले सम्पूर्ण जनमानसलाई अध्यात्म ज्ञानको एक सूत्रमा बाँधेर गुरु महाराजजीले एक राष्ट्र, एक ध्वज, एक आत्मा को जो उद्देश्य लिएर यसरी जग्गा जग्गामा यस्तो जुन एउटा अध्यात्म ज्ञानको प्रचार प्रसारको निम्ति सम्पूर्ण मानव समाजले नै आफ्नो जीवनको उद्देश्यलाई जान्न सकोस्, आफ्नो जीवनको लक्ष्यलाई, मेरो डेस्टिनेसन के हो, त्यो डेस्टिनेसनमा पुग्न सकोस् भनेर आज गुरु महाराजजी प्रयासरत हुनुहुन्छ। तसर्थ मानवता सेवा समिति एउटा सांस्कृतिक, सामाजिक अनि आध्यात्मिक सङ्गठन हो जसको प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजजी हुनुहुन्छ र सद्गुरुदेव श्री सतपालजी महाराजजीले सामाजिक क्षेत्रमा विभिन्न मिसन एजुकेसन, मिसन मेडिसिन विभिन्न कार्यक्रमहरू गरेर समाज सेवाको निम्ति हामीलाई प्रेरित गरिरहनु भएको छ। साथसाथै सांस्कृतिक भन्नुको मतलब हामीले जुन वर्तमान समयमा विशेष गरी युवा पिँढीले आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई, आफ्नो वेशभूषालाई भुलिरहेका छौँ, त त्यही संस्कृति, आफ्नो सभ्यता, हाम्रो पूर्वजहरूको संस्कृति के थियो, पूर्वजहरूको जुन सभ्यता के थियो, त्यो सभ्यतालाई कायम राख्ने, एउटा आफ्नो देशको गौरव अनि गरिमालाई बढाइराख्ने कार्य अध्यात्मले गर्दछ। आफ्नो देशको प्रति, आफ्नो मातृभूमिको प्रति प्रेम, सेवाको भावना जागृत गर्ने काम आध्यात्मिक शिक्षाले, अध्यात्मले गरिरहेको छ। त हामीले यो जुन यो अध्यात्मको मार्गमा लागेर आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई कायम राखौँ। हाम्रो ऋषिमुनिहरूले जुन बाटो अप्नाएको थियो त्यो बाटोलाई तपाईँ हामीले अप्नाऊ। तर अफसोस आज पहिला पहिलाको समयमा कुम फाटेको कपडाहरू लगाएको देख्यो भनेदेखि हामी के भन्थ्यौँ, बिचरा गरिब रहेछ त्यो समयमा। तर अहिलेको युवा भाइ बहिनीले किन्दा नै कुम फाटेको, घुँडा फाटेको कपडा किन्छ। अनि त्यो चाहिँ के को त्यति बेलाको समयमा फाटेको कपडा गरिबीको पहिचान हुन्थ्यो भनेदेखि अहिलेको वर्तमान समयमा त्यो वेशभूषा चाहिँ मोडर्ननेसको पहिचान भइरहेको छ। कहाँ गयो हाम्रो वेशभूषा, कहाँ गयो हाम्रो संस्कृति? र त्यो रामको जस्तो प्रातःकाल उठ के रघुनाथ माता पिता गुरु शिष्य नवाता, त्यो संस्कार हामीले आफ्नो छोराछोरीलाई दिनु सकेको छौँ त? दिनु सकेको छैनौँ। त यदि हामीले बचपनदेखि नै एउटा सानो नानीलाई अहिलेको फेसन के भन्छ, नानी रुयो हैन, सुत्नु मानेन, मोबाइलमा गाना बजाइदियो, नानी खाना खानु मानेन, मोबाइल हातमा दियो, कार्टुन देखायो। तर त्यो नानीलाई बचपनदेखि नै हामीले रामको कहानी, श्रवण कुमारको कहानी, रामायणको चौपाईहरू गाएर यदि हामीले उनीहरूलाई त्यो संस्कार दिएको भए, त्यो संस्कारको बीजारोपण हामीले उनीहरूको हृदयमा गरेको भए, आज जुन युवा पिँढीहरू ड्रग्सको एडिक्ट बनिरहेको छ, कुलतमा लागिरहेको छ, कुमार्ग उनीहरू मार्गहीन छन्, मेरो भविष्य के हुने उनीहरू सोच्न नै सकिरहेको छैन। तर जसले आफ्नो भविष्य नै सोच्नु सकेको छैन, उनीहरूले आफ्नो मातापिता, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो मातृभूमिको निम्ति केही सोच्न सक्ला र? विचार गरौँ। तसर्थ प्रेमी सज्जनौँ, मेरो भन्नुको भावार्थ सङ्गतको प्रभाव धेरै तपाईँ हामीलाई प्रभावित पार्छ। पाइपमा त्यसै पानी बगिरहेको, जहाँ पानी प्रशस्त हुन्छ नि, खलङ्लङ्ग पानी बगिरहेको हुन्छ, एउटा ग्वाला आएर दुध बेच्ने ग्वाला, हजुर गाउँ बस्तीको हुनुहुन्छ, जान्नुहुन्छ ग्वाला, दुधको केर लिएर आउँदैछ बाटोमा, उसलाई अलिकति लोभ लाग्यो, आज अलिकति दुध बढाएर लानु पर्यो। त्यो त्यसै बगिरहेको पानीलाई एक मग थापेर चाहिँ त्यो दुधको ढुङ्ग्रोमा हालोस् त, त्यो पानी पनि 50 रुपियाँ लिटर बिक्री भयो नि त। सङ्गतको प्रभाव। त्यसै कारण सन्तले बताए, गङ्गा के संग सरिता बिग्रियो, सो सरिता गङ्गा होई ही निग्रियो। चन्दन के साथ तरुवर बिग्रियो, सो तरुवर चन्दन होई ही निग्रियो। पारस के संग लोहा बिग्रियो, सो लोहा सोना होई ही निग्रियो। सन्तन के साथ कबिरा बिग्रियो, सो कबिरा सन्तन होई ही निग्रियो। आज गन्दा नालीको पानी हामीलाई खुट्टा हाल्नु घिन लागिरहेछ, तर यदि त्यो पानी बग्दै गएर गङ्गामा मिल्यो भने त्यो गन्दा नालीको पानी पनि पवित्र गङ्गा जल बन्छ। सङ्गतको प्रभाव यस्तो प्रकारले तपाईँ हाम्रो जीवनमा पर्छ। तसर्थ प्रेमी सज्जनौँ, आऊ तपाईँ हामीलाई यो सुनौलो अवसर, गोल्डन अपर्च्युनिटी, यो जुन भव्य भवन बनेको छ, यो केवल हेरेर आनन्द लिनुको निम्ति होइन, यहाँ बसेर तपाईँ हामीले आफ्नो जीवनको लक्ष्य, आफ्नो जीवनको उद्देश्य, मानव जीवनको मकसद के हो भन्ने कुरालाई जानेर अनि जीवनमा सही सङ्गत गरेर सद्विचार धारण गरेर यो जीवनलाई अगाडि बढौँ, तब नै तपाईँ हाम्रो जीवन सरल अनि सार्थक बन्छ भन्ने म आफ्नो विचारलाई धेरै अगाडि नबढाउँदै र जे जति छ हजुरले मनन विचार गर्ने, हामीले आफूले सर्वप्रथम हामीले कसैलाई परिवर्तन गर्नु छ त सर्वप्रथम हामीले आफ्नो विचारधारा, आफ्नो कार्यशैली, आफ्नो कर्मलाई परिवर्तन गरौँ। तर हाम्रो ठिक उल्टा भइरहेको छ। Everyone is trying to find the right person, but no one is trying to be a right person. हामीलाई सबै उसले मलाई इज्जत दिएको हुनुपर्छ, उसले मलाई सम्मान दिएको हुनुपर्छ, उसले मलाई नमस्कार गरेको हुनुपर्छ, सानोले मलाई इज्जत गरेको हुनुहोस्। हामी everyone is trying to find a right person. सबै हामीलाई शिक्षकले राम्रो व्यवहार गरेको हुनुपर्छ, मातापिता, तर no one is trying to be a right person. जब म राइट हुन्छु त मेरो नजरमा हामी गाउँछौँ नि, फुलको आँखामा फुलै संसार। जब म सही छु त मलाई सबै नै सही लाग्छ। त्यसै कारणले गर्दा सही बन्नुको निम्ति हामीलाई सही सङ्गतको जरुरत छ। जब हामी सही सङ्गत गर्छौँ, सकारात्मक विचार लिएर जब अगाडि बढ्छौँ भनेदेखि अवश्य पनि तपाईँ हामीले मानव जीवनलाई सार्थक तुल्याउन सक्छौँ भन्ने आफ्नो विचारलाई